ओम श्री गणेशाय नमः। स्वागत छ आजको भिडियोमा है। र आजको चाहिँ नेप्सेले थोरै एउटा रिट्रेसमेन्ट लिएको देखिन्छ है। यो भनेको एकदम नर्मल भनेर मानिन्छ अहिलेको अवस्थासम्म है। र के भयो भने चाहिँ यो नर्मल हुँदैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्ने नै छु है त। अब सुरुमा हामीले हेरिन्छ भने पनि हामीसँग एउटा यो बेरिस ट्रेन्ड लाइन चाहिँ ब्रेक भएर माथि गएर बसेको छ र माथि नै प्ले भइरहेको छ। यो भनेको राम्रो कुरा हो है। साथसाथै हामीले एमएसिडीमा हेरिन्छ भने पनि लगभग एउटा यहाँ पोजिटिभ क्रसओभर आउने एउटा सङ्केत देखाउन खोजेको छ है। हेर्नुहोस् त, नेगेटिभ साइडमा के छ, पुरै हिस्टोग्रामहरू विक विक हुँदै हुँदै सानो सानो भइरहेको छ है। अब यसलाई चाहिँ मैले सानो टाइम फ्रेममा 2 आवरमा हेरेँ भने पनि 2 आवरमा पनि हाम्रो लगभग सपोर्ट जोन चाहिँ एउटा यो आउन जान्छ है। यो भनेको एउटा यसको हाई भयो, स्विङ हाई योभन्दा पहिलाको, अनि त्यसपछि एउटा यो ट्रेन्ड लाइनको सपोर्ट भनेपछि 2500 35-40 हजारतिर चाहिँ राम्रो सपोर्ट चाहिँ एउटा देख्न सक्छ र यसबाट चाहिँ एकदम वर्स्ट केसमा चाहिँ यहाँबाट आएर फर्किन सक्छ भन्ने एउटा हामीले अनुमान गर्न सकिन्छ यदि हामी बुलिस साइडमा बसेर हामीले एनालाइसिस गर्ने हो भने है त। यदि बेरिस साइडमा बसेर गरिन्छ भने चाहिँ यसलाई ब्रेक गरेर तल आउन सक्छ भन्ने चान्स हुन्छ है। तर के भयो भने के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्ने नै छु है त। भनिसकेपछि समग्र रूपमा चाहिँ आजको नेप्सेमा चाहिँ लगभग फल खासै ठुलो अलिकति देखिएन। मानौँ नेप्से तल माथि गरिरहेको थियो होइन, तल आउने माथि आउने गरिरहेको थियो लगभग 2 बजेपछि होइन। तर नेप्सेलाई चाहिँ आज ब्याङ्किङले चाहिँ अलिकति प्रोटेक्ट गरेर राखिदिएको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्याङ्किङमा आज ब्याङ्किङ तपाईँको जम्मा 10 अङ्क भनेको 0.72%ले खसेको छ भनेपछि ब्याङ्किङ चाहिँ अलिकति खस्न नमानेको भएर चाहिँ लास्ट आवरमा अलिकति नेप्से पनि अडिग भएर बसेकै हो है। र नेप्सेमा हेरिन्छ अथवा हामीले ब्याङ्किङमा हेरिन्छ भने पनि ब्याङ्किङले चाहिँ धेरै पछि चाहिँ लगभग एउटा बाई सिग्नल चाहिँ एमसिडीमा जेनेरेट गरेको छ। यो भनेको निकै राम्रो पक्ष हो है। र अर्को एउटा कुरा के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा राउन्डिङ बेस प्याटर्न बन्न आँटेको कि यसो चाहिँ यहाँ फर्म भइरहेको छ ब्याङ्किङमा, बुझ्नुभयो नि। जस्तै यहाँबाट एउटा भिसे फर्म भएको थियो है, अनि त्यसपछि चाहिँ यहाँबाट आयो लगभग यही रिजनलाई चाहिँ सपोर्ट मान्यो, यही एरियामा सपोर्ट मानेर चाहिँ एउटा यहाँ ब्याङ्किङ सेक्टरले बेस बनाइरहेको छ। मान्छेहरूले भन्छन् नि होइन, अब थर्ड वेभ आउन सक्छ होइन, थर्ड वेभमा चाहिँ अब ब्याङ्कले लिड गर्छ भन्छन् नि। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ लगभग यो एउटा बेसको विड्थ पनि हुन्छ। यदि यो बेस बनाएर माथि गयो भने चाहिँ यसको जति विड्थ छ त्यति बराबर नै नेप्से चाहिँ माथि जान सक्छ अथवा ब्याङ्किङ सेक्टर चाहिँ माथि जान सक्छ भन्ने कुरा चाहिँ हुन्छ। त्यही भएर चाहिँ ब्याङ्किङमा चाहिँ अलिकति चाम राम्रो देखिएको छ भन्ने कुरा हो है। लगभग यो नेकलाइन ब्रेक गऱ्यो भने चाहिँ ब्याङ्किङ चाहिँ यहाँसम्म पुग्छ भन्ने चाहिँ हामीले एउटा भन्न सकिन्छ है। यो भनेको चाहिँ हाम्रो लङ टर्म भिजन हो है त। त्योभन्दा पहिला अब हामी ब्याङ्किङमा पनि हाम्रो सेटअप राम्रो छ मैले भनिसकेको थिएँ हाम्रो इन्भेस्टमेन्टको लागि। अब ट्रेडिङको लागि मैले के थियो, मैले फाइनेन्स भनेर भनेको थिएँ है। फाइनेन्स हेर्न सक्नुहुन्छ आज नेप्से डाउन भए तापनि फाइनेन्स समग्र रूपमा चाहिँ फाइनेन्स अपै भएर बसेको छ। एमएसिडीमा पनि लगभग बुलिस अप क्रसओभर हुन आँटेको छ यसो हेर्ने हो भने है। अनि मेन महत्त्वपूर्ण कुरा भनेको फाइनेन्सको लागि यो जोन भनेको एकदम महत्त्वपूर्ण जोन थियो है। लगभग यो जोनलाई चाहिँ फाइनेन्सले चाहिँ राम्रो एउटा भोल्युमसहित आज हेर्नुहोस् त 1 अर्बको भोल्युमसहित 1 बिलियनको भोल्युमसहित चाहिँ फाइनेन्सले चाहिँ यसलाई क्रस गरेर माथि बस्न सफल भएको छ भनेपछि महत्त्वपूर्ण एउटा रेजिस्टेन्स यहाँ फेस गर्नेवाला थियो। हेर्नुहोस् जस्तै यहाँ पनि थियो यो जोन भनेको, अनि अस्ति पनि यहाँ टक्क टेस्ट गरेर खसेको थियो भनेपछि यो जोनलाई पनि ब्रेक गरेर अलिकति माथि स्लाइटली रूपमा चाहिँ माथि बस्न सकेको फाइनेन्स भनेपछि फाइनेन्समा पनि राम्रो सेट हाम्रो देखिएको छ है। अब तपाईँहरू पहिल्यै हेर्न सक्नुहुन्छ लगभग यो बेलामा के थियो भन्दाखेरि फाइनेन्समा 1 अर्बको भोल्युम आएको थियो, यसपछि फाइनेन्स क्रमशः रूपमा बढेर माथि नै गएको थियो भनेपछि आज पनि राम्रो भोल्युम 1 अर्बभन्दा माथिको भोल्युम आएको छ फाइनेन्समा भनेपछि फाइनेन्समा चाहिँ निकै राम्रो चाम देखिएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले तपाईँहरूलाई जिएफसिएल भन्ने स्टकहरू पनि राम्रो छन् भनेर भनेको थिएँ सेटअप है, नभन्दै आज पनि यो 7%ले बढेको छ है। अब तपाईँहरूले चाहिँ आफै खोजेर चाहिँ गर्नुपर्छ है त। इन्डेक्स चाहिँ फाइनेन्स राम्रो छ ट्रेडिङ गर्नको लागि भनेर मैले तपाईँलाई भनिसकेको छु। अब आफै तपाईँहरूले यसको स्टकहरू के के छन् त होइन, त्यो अनुसार आफै खोज्नुहोस् होइन, सेटअप कहाँ कस्तो छ हेर्नुहोस्, फ्लोर स्पिड हेर्नुहोस्, सेटअप हेर्नुहोस्, त्यो अनुसार तपाईँहरूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ फाइनेन्समा है त। र आज चाहिँ एउटा मैले स्टक भन्दैछु होइन, यो पनि मैले निकै राम्रो देखेको छु स्टक चाहिँ। खरिद बिक्री भनेको आफ्नै निर्णय लिनु होला, तर सेटअप चाहिँ मैले तपाईँलाई देखेको म भनिदिन्छु है त। रुरु भन्ने स्टक चाहिँ एकदम राम्रो देखिएको छ है। लगभग मार्केट कन्टिन्युसली फल हुँदाखेरि पनि यो स्टक चाहिँ यो जोनमा आएर चाहिँ साइडवेज बसिरहेको थियो है। लगभग यसले यहाँ एउटा कप प्याटर्न बनाएको जस्तो देखिन्छ हेर्ने हो भने, र यो एउटा ह्यान्डल प्याटर्न बनाएको थियो भनेपछि आज भोल्युमसहित ह्यान्डललाई पनि ब्रेकआउट गरेर माथि गएर बसेको छ भनेपछि अब रुरुको पनि यात्रा राम्रै होला जस्तो देखिन्छ है। अब एमएसिडी हेर्नुहुन्छ भने पनि यो मजाले पोजिटिभ हिस्टोग्राम लाइनमा छ, यो माथि पोजिटिभमा छ होइन, अनि यो बुलिस सिग्नलमा अझै पनि भ्यालिडै छ भनेपछि रुरुमा पनि हाम्रो सेटअप चाहिँ राम्रो देखिएको छ भनेर चाहिँ हामीले एउटा भन्न सकिन्छ है।
तपाईँहरू आफैले पनि आफैले आफै अनुसन्धान गरेर हेर्न सक्नुहुन्छ, रिसर्च गर्नुहोला। मैले देखेको कुरा भनिदिने हो र मेरो आधारमा चाहिँ मैले भनेको रूपमा चाहिँ खरिद बिक्री नगर्नु होला। सेयर मार्केटमा तपाईँहरूले आफै स्वविवेकले चाहिँ तपाईँहरूले हेर्न सक्नुपर्छ, खरिद बिक्री आफै गर्नु होला है त। तर सेटअप चाहिँ मैले यहाँ राम्रो देखाएको छु भनेर मैले तपाईँलाई भनिदिएको छु है त। हस् त आजलाई यति, सबैको जय होस्, मङ्गल होस्, हर हर महादेव।